के छ त उपाय भन्दाखेरि क्रिस्चियनमा बस्यो भने लास्ट उपाय चाहिँ बाँच्छ, होइन भने चाहिँ बाँच्दैन भनेर भन्ने कुरा हो त भन्ने।
कसले भन्यो नि तपाईँलाई त्यस्तो?
अब भन्ने मान्छे अब कता कता गए के
लगाइसकेकाले त भनिहाल्छन् नि।
हो छोडेको। अनि त्यहाँबाट अनि त्यस्तो भनिसकेपछि होइन, अनि म क्रिस्चियन बनेँ। क्रिस्चियन बनेपछि त यो बाइबल पढ्न थालेँ। अनि त्यो कामले चाहिँ के भयो भन्नलाई, ल मभन्दा शक्तिशाली चाहिँ जो रहेछ, अब म सक्दिनँ, म खानै सक्दिनँ, अब म छोडिदिएँ यसलाई भनेर भन्नु। म वीर अस्पतालमा छु। वीर अस्पतालमा अनि त्यसो
यहाँ हेर्नुहोस् के लेखाएको छ, तपाईँको त ठिकै भयो होला, हामी मान्छौँ होइन। 4 महिना अघि मात्र धर्म परिवर्तन गरी क्रिश्चियन बनेकी धादिङकै 22 वर्षीय सम्झना तामाङ अहिले पाटन अस्पतालको मानसिक रोग विभागमा उपचार गराइरहेकी छिन्। गरिब परिवारकी सम्झना श्रीमान ड्राइभर हुन्। जिउ काम्ने र छोप्ने व्यथाबाट पीडित उनले यो समस्या हटाउन धामी झाँक्री लगाउने विभिन्न भाकल गरेर मन्दिर गएर बलि दिने काम थुप्रै गरिन्, तर केही सिप लागेन। दिगदार भएकी सम्झनालाई केही इसाई धर्मावलम्बीले हाम्रो धर्म लागेपछि यस्तो समस्या तुरन्तै निको हुन्छ भनिदिए। त्यसपछि उनले रोग निको हुने आशा धर्म परिवर्तन गरेकी थिइन्। उनको यो कदम श्रीमानलाई मन परेको छैन। क्रिसमसको अवसरमा चर्चमा आयोजना हुने कार्यक्रमका लागि दिनुपर्ने चन्दा रकम श्रीमानले नदिएपछि उनले घरमा रहेको सिटामोल डिकोल औषध जसरी सेवन गरी आत्महत्याको प्रयास गरेकी थिइन्। ल यो चाहिँ क्रिश्चियन
त्यो त अब त्यो एकैछिन, त्यो त आफ्नो आफ्नो विचार हो। जान्छ त्यो राम्रो जान्छ, जाँदैन त्यो पतनै हुन्छ त्यो।
सुन्नु न, म तपाईँलाई एउटा कुरो भन्छु क्या, हामी कुनै धर्मको पनि विरोधी होइन क्या,
हामी त
होइन ठिक छ, जे भन्नुहोस् भन्नुहोस्, तर मलाई उ छैन, म यसो छोडिदिएको उसो छोडिदिएको।
त नि। सुन्नु सुन्नु,
अनि छोड्नु आइराख्नु पर्दैन।
छोड्नु भयो तपाईँ छोड्नुहोस्, तपाईँलाई हामीले फिर्ता हुनु भनेको होइन, तपाईँको व्यक्तिगत कुरो। सुन्नु न, तपाईँको पुर्खा त विगतदेखि सयौँ वर्षदेखि हिन्दू थिए नि, बाँचेकै थिए, तपाईँको बुवा नि बाँचेकै थिए र तपाईँ पनि बाँच्नुभयो।
यस्तै छ सर, एकछिन।
सुन्नु सुन्नु, मेरो कुरो सुन्नु भइला, अनि तपाईँ भन्नु होला। अनि तपाईँको कुन चाहिँ पुर्खा सुरुमा कुन धर्म थियो र?
त्यो त मान्छेले नजानेर
यो कहिले लेखा कहिलेको थाहा तपाईँलाई? यो खैरेको हो, यो क्रिस्चियनको।
छोडिदिनु। त्यो कस्तो छ भन्नुलाई नजानेपछि, यो नबुझेपछि त्यो संसारमा मर्छ मान्छे होइन। संसारमा अब काहीँ बाटो नपाएपछि मर्छ।
भनेपछि क्रिस्चियन चाहिँ कहिले पनि मर्दैन, क्रिस्चियन रोगी छैन, क्रिस्चियन गरिब छैन।
किन भन्ने होला भने अब किन त्यस्तो यहाँ यो संसारको जस्तो रोगी हुँदैन भाइ। हेर्नुहोस्, यो चाहिँ एकदमै सत्य रूपमा छ क्या, त्यसमा ढाँट्ने छल्ने कुरा आउँदैन, सत्य
बाइबल मसँगै छ, बाइबल मसँग 6-7 थरी बाइबल छ,
ढाँट्ने छल्ने कुरा आउँदैन, एकदम सिद्धान्त बन्नुपर्छ। संसारमा जे पनि बोल्लो, जे पनि गर्यो, मन परी गरेर कस्तो कस्तो गर्छन् हो, तर त्यो होइन। यो क्रिस्चियनमा पनि मान्छे छ, तर बस हो, त्यही हो, त्यही हो,
होइन, तपाईँलाई यो ठिक लाग्छ, ठिकै छ। तपाईँलाई जुनले आनन्द दिन्छ त्यही मान्ने त हो नि होइन।
तर अरूको विरोध गर्नु भएन, अरूको विरोध गर्नु भएन।
जसले आनन्द है। अनि त्यो त कहाँ गर्छ, कसले गर्छ?
किन थाहा? तपाईँको बुवा नै हिन्दू हो, तपाईँ त्यही हिन्दूको रगत हो, बाख्राले बाख्रै पाउँछ।
बस।
तपाईँले क्रिस्चियन भनेर क्रिस्चियन हुनुहुन्न, तपाईँले अहिले बाइबल पढेर तपाईँ क्रिस्चियन हुनुहुन्न।
अनि म क्रिस्चियन भइसकेँ।
होइन, तपाईँ आफैलाई भन्नु होला, तपाईँको रगत त हिन्दूको हो नि।
हिन्दू अब सृष्टि गर्ने उहाँ नै हुनुहुन्छ, तपाईँलाई बनाउने पनि मलाई बनाउने उहाँ नै, परमेश्वर यीशुले गर्नुभयो।
सृष्टि कसले गरे? येशूलाई परमेश्वर मान्नुहुन्छ? कहाँ लेखाएको हो देखाउनु त?
कहाँ यीशुलाई परमेश्वर मान्ने कहाँ लेखेको छ भन्नुभयो?
येशूले आफैले आफूलाई म परमेश्वर हुँ भनेर कहाँनिर भन्नुभयो देखाउनु त? देखाउनु न।
यीशु एकजना आफैलाई आफै के भन्नुभयो?
येशूले हे मनुष्यहरू म नै परमेश्वर हुँ, तिमीहरूको परमेश्वर हुँ भनेर कहाँनिर भन्नुभयो देखाउनु त?
ए परमेश्वर के मृत्यु मरेकोबाट पनि जीवित हुनुभएको यीशुले मृत्यु
मरेकोबाट जीवित त जो पनि हुन्छ।
को हुन्छ, को भयो हुन्छ?
हाम्रो धर्ममा नि त्यो परीक्षितलाई बचाएको हो भगवान् कृष्णले मर्याबाट।
होइन होइन, हो
को हुन्छ भन्नुहुन्छ तपाईँ?
बुढामाउ अर्का मात्रै पढ्ने, आफ्नो चाहिँ नपढ्ने हो त नि।
अनि पढेर उठेको भएको क्या त भाइ?
यो खैरेले हामी नेपालीलाई यहाँ दिमाग भड्काउन लेखेको।
ए खैरोको कुरा नगर्नु न,
सर एउटा उ गरिदिनु।
खैरोको त कुरै छैन नि। आज म कसैले उनीहरू लगाएर म जाने खालको मान्छे पनि होइन होइन। मलाई जता शान्ति भयो त्यतै भयो।
ठिक छ, येशूले कहाँ परमेश्वर भनेर देखाइदिनु, म पनि मानौँ न त होइन।
हजुर, हजुर ल
किनकि मैले अहिलेसम्म बाइबल पढाएर देखाएको छैन कि कहीँ पनि। तपाईँले देख्नुभएछ, अब मैले नदेख्ने तपाईँले देख्ने कसरी हो? अब बाइबल त एउटै हो सबैको। मलाई येशूले मर्या जीवन बाटो सत्य भनेको त्यस्तो होइन कि येशूले परमेश्वर हुँ भनेर कहाँनिर भनेर त्यो देखाउनु होइन भने तपाईँले किन मान्नु त तपाईँले? तपाईँले आफैले बाइबलमा देखायो भने ठिकै छ, तपाईँलाई पास्टरले भन्यो भनेर मान्यो भने त गलत हो, किनकि उनीहरूले जे पनि भनिदिन्छन्। ल देखाउनुहोस् त,
म परमेश्वर होइन, म परमेश्वरको पुत्र हुँ भनेर देखाइदिउ त अनि जाऊँ।
पखन पखन
पाउँदैनन्, छोडिदेऊ।
तपाईँले पाउनु। ल हेर्नुहोस् तपाईँ एकचोटि
पाउँछ।
ल चाहिँ पछि देखाउनुहोस्, यसु परमेश्वर होइन भनेर चाहिँ म धेरै प्रमाण दिन्छु।
मैले चाहिँ यता राख्न नसक्ने क्या।
ल हेर्नुहोस् एकचोटि।
हो पढ्नु नि त।
तपाईँ पनि क्रिस्चियन हो? ए
नलेखिदिनु त त्यो
अनि बाइबल कसले लेखेको थाहा तपाईँलाई? खैरेहरूले लेखेका,
परमेश्वरले आएर लेखेको
खैरेहरूले जाँड खाएर लेखेका हो।
सुन्नु न,
त्यो त त्यही त हो, यो संसारले जाँदै खान्छ, हर कुरा ल्याउँछ होइन। तिमीहरू यरूशलेममा यीशुको विजय प्रवेश
येशू परमेश्वर भने कहाँ देखाउनु भने क्या तपाईँ अरू अरू देखाउनु भयो जति बेला नि।
पढ्नु न, यीशु परमेश्वर
तपाईँले त भन्नुभयो, म त मान्दिनँ नि।
मान्नु,
म येशू परमेश्वर होइन भनेको कुरो देखाइदिन्छु ल। आउनु सक्नु, मलाई एकैछिन दिनु, म देखाइदिन्छु। म च्यात्दिनँ, केही गर्दिनँ, हामी पनि ढोग्ने हो।
परमेश्वर होइन भन्नुको लागि
बाइबल हामीसँगै छ, 6-7 वटा बाइबल छ कोठामा, हामीसँग कुरान पनि छ।
एकचोटि यूहन्ना पल्टाउनु त पढ्नु पर्नु, म तपाईँलाई देखाइदिन्छु। ल यूहन्ना 14.28 पल्टाउनु। यहाँ हेर्नु, यहाँ पढ्नु, यहाँदेखि पढ्नु त, किनकि पिता परमेश्वर मभन्दा महान हुनुहुन्छ।
अन्त परमेश्वरका चाहिँ छोरो नि त
अनि त्यहाँबाट येशूभन्दा परमेश्वर महान भएपछि येशू कसरी परमेश्वर भयो त?
महान हुनु, यीशुभन्दा परमेश्वर महान हुनुहुन्छ।
अनि येशू कसरी परमेश्वर भयो त?
अघि नै मैले तिमीहरूलाई भनिसकेको छु र जब यो हुन आउँछ, तिमीहरूले विश्वास गर्न सक।
येशूले मभन्दा परमेश्वर ठुलो छ भनेपछि येशू परमेश्वर हुन्छ त अनि?
बस यता सुन्नु न, विश्वास गर्न सक। म तिमीहरूसँग।